शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा।
श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु।
भो विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा।
श्री स्वस्थानी व्रतकथा श्री गणेशाय नमः। सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, श्री महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जल क्रीडा गरी बस्नुभएको थियो। त्यही बेला विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाई यहाँ आउनु भएपछि जालन्धरले तपाईको भेष धारण गरी पार्वतीलाई छल्न कैलाश पर्वत गएछ। पार्वतीलाई देख्न साथ मूर्छा परेछ। छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी पार्वतीले मलाई डाक्नुभयो अनि म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गई त्यस जालन्धरको पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउँछु। त्यो सुनि महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिई रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाई वृन्दा कहाँ गई पतिव्रत धर्म डगाई आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्धान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै त्यो युद्ध गरी जालन्धरलाई मारुला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेष लिई अन्तपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकै राम्री रहेछन्, सो सब हाल बताउनुहोस् भन्दा जालन्धर भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेको डरलाग्दो द्वारपालदेखि म डराई फर्किएँ। वृन्दाले यो कुरा सुनि यो जालन्धर होइन, कोही जालन्धर भई मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि? भेषधारी विष्णुले जे भने पनि मान्छु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउली भरे आउली भन्दै 5-6 दिन बिते तैपनि वृन्दा आइनन् र विष्णुले चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्ता गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछन् भने आफ्नो मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्न आयो भनी। वृन्दाले भन्दा, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनी राखेको मानिसलाई माग्दछु, त्यो देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, यो योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए पनि तापनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्धान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए। अनि विष्णु बाहिर आई मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उनैबाट थुनिएर बस्नु पर्यो। महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाशमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णुले श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनुभयो र महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिन के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? यति महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छली म नफर्कुन्जेल त्यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचाले हारेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ। त्यो सुनेर श्री महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रथम गण, भूत र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआओ। यस्तो आज्ञा सुनेर सबै देवता हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गई तिमी युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भन्ने आज्ञा गर्नुभयो। नारद ऋषि हवस् भनी जालन्धरका घरमा गए।
हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न थालिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभयो, कसो भयो? यो सुनि जालन्धर भन्छन्, हे प्रिय, यो कुरा भन्दछु सुन। त्यहाँबाट कैलाशमा गएँ। महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, ओहो, राम्रीमा तिनीभन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवास उड्यो र मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेत पाएर उठी हेर्दा उमादेवी कता गइन् कुन्ने, केही थाहा पाइन र फर्किआएँ। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्छिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठो योगी आई माग्दा दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर खुब रिसाए, हे वृन्दा, यसो भए उमादेवीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यौ भनी नारदले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्छन्, हे जालन्धर, तिमी किन यस्तो झुट कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। तिमी उमादेवीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजम तयार गर। नारदका कुरा सुनि जालन्धरले त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरमा स्याहार सम्हार गरे भनी वृन्दासित बिदा भई त्रिशूल लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सब भने। त्यो सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सब देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। त्यहाँपछि सब देवता बाजा बजाउँदै सिंहनादले गर्जँदै कैलाशबाट निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन र दिगदार भई आफ्ना शस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण जत्तिकै पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै गए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौं तर सकेनौं। तपाई बाहेक अर्काको सामर्थ्य छैन, तपाई नै जानु पर्यो। यति विष्णुका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईले आफ्ना मायाले छोपी जालन्धरको भेष लिई अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। यस्तो आज्ञा हुँदा विष्णु पनि हवस भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको वृन्दाले देखि हतपताउँदै आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्किआए, भोक लागिरहेछ, खानेकुरा ल्याऊ।
तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासँग अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख, चक्र, गदा र पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णुलाई स्वामी पाएपछि किन फिक्री गर्दछौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अलि खेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरह विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया वृन्दा पतिव्रता धर्म हरणम नाम सप्तदशोऽध्याय।
थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक,
सबैले पुष्पाञ्जली लिई हात जोड्ने। उपनयतु मंगलम्ब सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्ति निर्वेद या ब्रह्माच्युत शङ्कर प्रभृति वीर्देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्।
तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक।